अहिले पछि लिउँला लास्टमा।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ दर्शकवृन्द। आजको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। चाडबाड नजिकिसकेको छ, खाद्य पदार्थहरूमा मिसावटको विकृति बढ्दो क्रममा देखिएको छ। सरकारले यसलाई के गरिरहेको छ, उपभोक्ताहरूको तर्फबाट कस्ता कस्ता गुनासोहरू छन् भन्ने विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण, त्यसैगरी कन्ज्युमर I नेपालका अध्यक्ष विमला खनाल। सर्वप्रथम दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सर्वप्रथम म कन्ज्युमर I नेपालका अध्यक्ष विमलाजीसँग म जान चाहन्छु। के छ गुनासोहरू कस्तो छन् बजारमा, उपभोक्ताका गुनासोहरू कस्तो सुन्नु भएको छ तपाईँहरूले?
बजारमा उपभोक्ताको गुनासोहरू व्यापक रूपमा छन्। संविधानको धारा 44 ले गुणस्तरीय वस्तु र सेवा उपभोग गर्न पाउनु उपभोक्ताको अधिकार हो भनेर अधिकार प्रदान गरेको छ, तर आम उपभोक्ताले त्यसको अनुभूति गर्न पाएका छैनन्। अहिले बजारमा हेर्ने हो भने अत्यधिक रूपमा खाद्य वस्तुहरूमा खान नमिल्ने रसायनहरू, भौतिक कुराहरू त्यो मिसाइएको र अखाद्य वस्तुहरू मिसिएको खाद्य वस्तुहरू चाहिँ बजारमा छ्यापछ्याप्ती छन्। बजार त्यसै गरी चलेको छ। खास गरेर अहिले पानी, दुध र यो तेलमा अत्यधिक रूपमा मिसावट भएको छ। माछा मासुमा हेर्ने हो भनेदेखि, माछा मासुको बजार हेर्ने हो भनेदेखि साह्रै अव्यवस्थित, साह्रै असुरक्षित र त्यो यति घिनलाग्दो यस्तो खालको उपभोक्ताले पैसा तिरेर रोग खाइराखेको चाहिँ अवस्था छ। जुनसुकै क्षेत्रमा पनि कृषिजन्य उत्पादन, फलफुल, तरकारीमा अत्यधिक रूपमा विषादीहरू प्रयोग भएको छ। हरेक कुराको चाहिँ अस्तव्यस्त छ। हामी के भन्छौँ भन्दाखेरि जुन कुराहरूमा त्यो अखाद्य रङहरू, अखाद्य रसायनहरू, अखाद्य चाहिने ग्रोथ हर्मोन, एन्टिबायोटिक, विषादी यी मिसिएका वस्तुहरू चाहिँ खाद्य वस्तु होइन। यी खाद्य वस्तुहरू बजारमा हुनु भनेको चाहिँ सरकारले उपभोक्ताप्रति अन्याय गरेको हो। यो उपभोक्तालाई त के भयो भनेदेखि अहिले सरकार छ, राज्य छ, नियामक निकाय छ भन्ने अनुभूति नै उपभोक्ताले गर्न सकेका छैनन्। अहिले नजिकिँदै गरेको यो दसैँमा के भइरहेको छ भन्दाखेरि वर्ष दिनभरि नबिकेको दाल, चामल, गेडागुडी यो सबै चाहिँ बिकाउने एउटा चाहिँ खेलो फड्को भइरहेको छ। अर्को भनेको अब दसैँमा अत्यधिक रूपमा नेपाली उपभोक्ताहरूले एक जोड लगाउने कपडा हैन, अनि त्यसपछि एउटा चाहिँ मासु खाने चाडको रूपमा लिने गरिन्छ, तर त्यो चाहिँ स्वस्थ छैन। एउटा भनौँ न एउटा वस्तु अहिले बाई वान गेट वान भनेर पनि राखिएका छन्। मूल्यमा, खास गरेर कपडाको मूल्यमा चौगुना पाँच गुणा चाहिँ उपभोक्ता ठगिनु परेको छ। त्यस्तै गरेर यो खसी बोका चाहिँ अत्यधिक रूपमा त्यति बेला मगाउने, अहिले नै खसीको एउटा पसलमा गएर 900 रुपियाँ किलो खसीको मासु छ, अर्को पसलमा 950 छ। अब बजार दसैँ नजिकिँदै गर्दाखेरि व्यवसायीहरूले भन्न थालिसकेका छन् 1000 रुपियाँभन्दा बढी चाहिँ मासु किलोमा पर्छ भनेर। यसरी उपभोक्ताहरू चाहिँ मूल्य, गुणस्तर र नापतौलमै अहिले चाहिँ ठगिराखेको अवस्था छ।
जस्तै यी कुराहरू त भए, जस्तै दैनिक प्रयोग हुने जस्तै चामलमा, दालमा, तेलमा चाहिँ कस्तो कस्तो मिसावट भएको छ तपाईँहरूले त देख्नु भएको छ नि।
मैले अघि पनि भनिसकेँ, तिनवटा कुराले चाहिँ खाद्य वस्तुहरू अशुद्ध हुन्छ। पहिलो भनेको चाहिँ त्यसमा जस्तै दाल, चामल, गेडागुडी यताउतिमा चाहिँ ढुङ्गा, माटो हैन, अब मसलामा काठको धुलो, यी चाहिँ भौतिक रूपमा हालिने अशुद्धता, यसले चाहिँ न्यून गुणस्तरको बनाउँछ। यस्तो खालको चाहिँ अस्वस्थ खाद्य वस्तुहरू एउटा भौतिक रूपमा छ। अर्को रसायन रूपमा मैले अघि भने विभिन्न खालका रङ, एसेन्सहरू, विषादी हैन, ग्रोथ हर्मोन, एन्टिबायोटिक, प्रिजर्भेटिभ, यस्ता चाहिँ रसायनहरू हालेर चाहिँ अशुद्ध बनाइएको छ। अर्को भनेको चाहिँ विभिन्न केमिकलहरू, अब फलामका टुक्रादेखि लिएर त्यसमा आउने रसायनहरूले गर्दाखेरि चाहिँ नि त्यो केमिकल मिसिने। अर्को चाहिँ नि धातुको पनि एउटा हुन्छ र जुन वस्तुलाई जुन टेम्परेचरमा राख्नुपर्ने हो त्यो टेम्परेचरमा नराखेका कारण, सुरक्षित भण्डारण नगरेका कारणले गर्दाखेरि पनि खाद्य वस्तुहरू चाहिँ अशुद्ध भइरहेका छन्। अब त्यसरी अशुद्ध भएका वस्तुहरू नियामक निकायले के गर्नुपर्दछ भन्दाखेरि बजारमा हैन उत्पादन तहदेखि नै त्यसलाई चाहिँ शुद्ध गर्नुपर्छ।
जस्तै यसमा म एकछिन यसमा तपाईँलाई एकछिनपछि म आउँला। महानिर्देशकज्यू, गुनासोहरू त ज्यादै रहेछन्, तपाईँहरू के गर्दै हुनुहुन्छ?
गुनासोहरू छन्, केही यथार्थ हो हैन, धेरै त होइन, तर के भने हाम्रो पनि अध्ययनले हामी पनि नियमनहरू गरिरहेको हुन्छौँ, खाद्यवस्तुहरूको गुणस्तरबारे अनुसन्धानहरू गरिरहेका हुन्छौँ, कस्तो छ बजारमा अवस्था एउटा, अर्को नियमन गर्दा विभिन्न पटक पटक नमुनाहरू ल्याएर विश्लेषण गरिरहेका हुन्छौँ। विगतदेखि तथ्याङ्कले पनि देखाइरहेको छ 15 देखि 21-22% जति खाद्यवस्तुहरू खाद्यान्नले स्ट्यान्डर्ड बनाएको हुन्छ, त्यो स्ट्यान्डर्ड अनुसार नभएको हैन, त्यसलाई खाद्यवस्तुको स्ट्यान्डर्डलाई दुई भागमा हामी विभाजन गर्छौँ। एउटा दूषित खाद्य पदार्थ भन्छौँ, जुन खानै नहुने भन्छौँ, त्यसले त्यस्ता वस्तु खायो भने हाम्रो स्वास्थ्यलाई हानि गर्छ, र अर्को न्यून स्तरका खाद्य वस्तु भन्छौँ जसको स्ट्यान्डर्ड चाहिँ कम भयो तर त्यो खाएपछि शरीरलाई चाहिँ हानि गर्दैन। यसरी दुईटा क्याटेगोराइज गरेका छौँ र यी समग्रमा यी वस्तुहरू छन् बजारमा केही मात्रा, अघि भने मैले 15 देखि 21%
केही मात्रामा मात्रै होइन, व्यापकै भन्ने कुरा आयो महानिर्देशकज्यू।
व्यापक होइन, यो तथ्याङ्कले बोल्ने हो होइन।
जस्तै अब तेलमा
मैले पनि भने 15 देखि 21% र त्यसलाई व्यापक भन्नुपर्छ, त्यो भनेको व्यापक हो, त्यो भनेको धेरै हो होइन। त्यो हुनुपर्थ्यो, एकदम न्यून हुनुपर्थ्यो। 0% त विश्वमा कहीँ पनि हुँदैन कि न्यून स्तरका खाद्यवस्तु नै नभएका वा दूषित नभएका, यो ठुल्ठुला राष्ट्रमा पनि हुन्छ, तर त्यो 15 देखि 20% हो भने त्यो व्यापक हो होइन। तर त्यति छ, त्योदेखि बाहेकका वस्तु राम्रा पनि छन्, नराम्रा वस्तुहरू
जस्तै राम्रो पाटो चाहिँ के के छन्? अब त यहाँ सुन्दाखेरि सबै नराम्रो मात्रै सुनियो के, राम्रो पाटो चाहिँ के छन् महानिर्देशकज्यू?
होइन। सबै नराम्रो भएदेखि त हामी यहाँ तिनजना यो टेबलमा हुँदैन थियौँ, अहिलेसम्म मरिसक्थ्यौँ वा कुनै न कुनै रोग लागेर हामी तिनैजना होइन धराशायी भइसकेका हुन्थ्यौँ। त्यस्तो होइन, हामीले के भने राम्रा वस्तुहरू पनि छन्, नराम्रा वस्तु पनि बजारमा छन्, लगभग 80% वस्तु पनि राम्रा छन्, 20% नराम्रा छन्। त्यो 20%लाई हामी घटाउँदै जानुपर्छ र त्यो 20% तपाईँ हामी उपभोक्ताको हातमा पर्न हुँदैन र हामी नियमनकारी निकायले यसरी नियमन गर्नुपर्छ कि त्यो घट्दै जाओस्, त्यो बजारमा नरहोस् भन्ने किसिमको, र हामी त्यो सोचका साथ अघि चाहिँ बढिरहेका छौँ।
जस्तै अहिलेसम्म चाहिँ कतिवटा चाहिँ तपाईँको यो अनुगमन गरियो, अनुगमनमा कतिलाई कारवाही गरियो, केही तथ्याङ्क छ तपाईँसँग?
तथ्याङ्कहरू छन्, हामी अनुगमनहरू गरिरहेका हुन्छौँ। अनुगमनका विभिन्न मोडेलहरू छ, कहिले संयुक्त अनुगमन गर्छौँ, कहिले ऐन नियम बमोजिम हामीले खाद्य प्रविधि गुण नियन्त्रण विभागले विभिन्न प्रयोजनको लागि, अनुसन्धान प्रयोजनको लागि आफै पनि अनुगमन गरेको हुन्छ। र विगतमा हेर्ने हो भने अहिले 6 महिनाकै तथ्याङ्क हेर्नु हो भने पनि हामीले 1500 लगभग नमुनाहरू सङ्कलन गरेर त्यसको विश्लेषणहरू गरेका छौँ र त्यसमा 200 नराम्रो आयो र 200 व्यवसायी उप मुद्दा नै दायर गरिसकेका छौँ, खाद्य ऐन बमोजिम मुद्दा दायर गरेका छौँ।
जस्तै यो अहिले पछि
यसरी कारवाही चाहिँ गरेका छौँ। कारवाही पनि
जस्तै यसमा तपाईँले जुन भन्नुभयो त्यो अनुगमनका क्रममा चाहिँ केही त्रुटि भेटियो भन्नुभयो, कस्तो कस्तो त्रुटि हुँदो रहेछ?
हो। त्रुटि कस्तो देखिन्छ भने तीन किसिमका देखिन्छन्। एउटा खाद्य वस्तुमा मिसावट गरेको भनेको न्यून स्तरको खाद्य वस्तुहरू होइन, र अर्को कस्तो देखिन्छ भने दूषित खाद्य वस्तुहरू देखिन्छ, र अर्को लेबलसँग सम्बन्धित समस्याहरू देखिन्छ। खाद्यवस्तुको लेबलमा लेख्नुपर्ने कुराहरू नलेखिकन, जस्तो उत्पादन मिति, उपभोग्य मिति लेख्नुपर्छ, ब्याच नम्बरहरू लेखेको हुनुपर्छ, उद्योगको नाम ठेगानाहरू अनिवार्य रूपले लेखेको हुनुपर्छ, र यी कुराहरू लेखेर त्यो पनि अनि कि त अङ्ग्रेजीमा कि नेपालीमा वा दुवै भाषामा भन्ने छ, त्यसरी लेखेर मात्र बजारमा पठाउनुपर्छ र ती कुराहरू नलेखेका खाद्यवस्तुहरू। र अर्को समस्या डेट एक्सपायरको समस्या।
त्यो एउटा
डेट एक्सपायर भइसक्यो त्यस्ता वस्तुहरू बजारमा पठाउने ट्रेन्डहरू देखिन्छ वा बिक्री गरिराख्ने ट्रेन्ड। र अर्को कहिलेकाहीँ डेट एक्सपायर भएका वस्तुहरू भनौँ वा कुनै कारणले भनौँ रिलेबलिङ गर्ने ट्रेन्डहरू पनि देखिएको छ। र
त्यो महानिर्देशकजी, मैले तपाईँलाई यहीँ रोक्न खोजेँ। जस्तै तपाईँले यी कुराहरू गरिरहँदाखेरि हामीलाई सरोकार कहाँनिर छ भन्दाखेरि दालमा के कुरा मिसिन्छ, तेलमा चाहिँ तपाईँको पाम ओइल मिसिन्छ, खुर्सानीमा के मिसिन्छ, खुर्सानीको धुलोमा, त्यसपछि यस्ता मिसावटको चाहिँ अवस्था कस्तो छ भनेर मैले हजुरसँग जान्न खोजेको।
मिसावट के भने अब तेलमा के मिसाउँछ भन्नुहुन्छ भने तेलमा एउटा तेलमा अर्को तेल मिसाउने हो, हैन। तर यो भन्दै गर्दा म यो भन्दिनँ कि सबै तेलमा मिसावट नै छ, किनभने कन्ज्युमरलाई भ्रम, अघि मैले भनिसकेँ 80% वस्तु राम्रा पनि छन्, सबै तेल मिसावट भएको होइन। तर जसले मिसावट गर्छ, जुन उद्योगी व्यवसायीहरू भनौँ न गलत मनस्थितिका छ, गलत नै गरौँ विकृत मनस्थितिका छ, तिनीहरूले चाहिँ गर्छन्, नगर्ने होइन। के गर्छन् भन्दाखेरि जस्तो सनफ्लावर आयल भन्छ तर सोयाबिन तेल मिसाइदिने, त्यो भनेको तेललाई सनफ्लावर भनिराख्दा सोयाबिन तेल मिसायो भने त्यो न्यून स्तर भयो, त्यो दूषित चाहिँ भएन, दुवै खाने तेल हो, तर ठग्यो नि त, उपभोक्ताले ठग्न खोज्यो। कम मूल्यमा भएका वस्तुलाई अधिक मूल्यको वस्तुमा मिसावट गरिदिने, यस्ता ट्रेन्डहरू। तोरी तेलमा सोयाबिनको तेल मिसाइदिने, हैन, यो ट्रेन्डहरू चाहिँ देखिएको छ।
जस्तै अब
तथापि यो भन्दै गर्दा म पुनः भन्छु सबै तेल मिसावट भएको होइन, हैन, यो अवस्था चाहिँ छ। अर्को कुरा तेलमा समस्या के देखिन्छ भने त्यसपछि एउटा त उद्योगबाट आउने भयो र मिसावट भएर कसै कसैले मिसावट भएको वा मिसावट नभएका तेलहरू पनि हुन्छन्। र यसलाई प्रयोग जसले गर्छ, जस्तो तेलहरू प्रयोग गर्ने भनेको होटल व्यवसाय हैन, जसमा भयो, मिठाई पसलहरूमा भयो, जसले विभिन्न किसिमको फ्राई गरेर विभिन्न खाद्यवस्तुहरू बनाउँछ, तेलमा तारेर बनाउँछ विभिन्न खाद्यवस्तु, जसले प्रयोग गर्छ त्यहाँ पनि हामीले कमी कमजोरी देखेका छौँ।
जस्तै यो तेलको मात्रै कुरा भएन, अरूको पनि, जस्तै अरूको कुराहरू पनि छ, अरूमा अरू
अरूमा पनि अब के मिसाउँछन् भन्दाखेरि अब दुधमा भन्नुहुन्छ भने विगतमा हामीले अध्ययन पनि गऱ्यौँ, दुधमा अब फ्याटको मात्रा 3% हुनुपर्छ पास्चराइज दुधमा हामी भन्छौँ, हाम्रो स्ट्यान्डर्डले भन्छ, तर त्यो मात्रा घटाइदिने होइन, त्यो अवस्थाहरू देखिएको छ। कहिलेकाहीँ मिठाईमा गयौँ भने अब दालको कुरा
अब यी कुराहरूलाई ठिक छ, मिसावट भइरहेको छ, तपाईँले पनि स्वीकार्नुभयो। अब उनीहरूलाई कारवाही गर्नको लागि तपाईँहरूलाई चाहिँ कहाँ अप्ठ्यारो भइरहेको छ र तपाईँहरूले कारवाही प्रक्रिया चाहिँ कहाँ गएर अड्केको छ स्थिति चाहिँ?
कारवाही प्रक्रिया भनेको हामीले खाद्य ऐन बमोजिम कारवाही गर्छौँ र त्यो बमोजिम अहिलेसम्मको व्यवस्था अनुसार जिल्ला प्रशासन कार्यालयमा हामीले मुद्दा दायर गर्थ्यौँ र जिल्ला प्रशासनमा मुद्दा दायर गरिसकेपछि त्यो दण्ड सजाय एकदम न्यून थियो। जम्मा भनौँ न न्यून स्तरको खाद्यवस्तु छ भने 1000देखि 2000 जरिमाना, दूषित छ भने 5000देखि 10,000 जरिमाना, ऐन नियम उल्लङ्घन गरेको छ भने अधिकतम 1000सम्म यो व्यवस्था थियो। र यो दण्ड सजाय भनेको हाम्रो खाद्य ऐन 2023 सालमा बनेको हो। 23 साल भनेपछि लगभग 52 वर्ष पहिलेको ऐन हो र त्यतिखेरको दण्ड सजाय हो त्यो। त्यतिखेरको दण्ड सजाय धेरै हो, 52 वर्ष पहिलेको 10,000 भनेको धेरै हो होइन। तर त्यो संशोधन भएन, 52 वर्षसम्म संशोधन भएन भनेपछि अहिले हामीले खाद्य स्वच्छता तथा गुणस्तर त्यतातिर भने के भयो भने हामी कारवाही गर्छौँ।
अब यसलाई ठिक छ, यसलाई ठिक छ,
अघि पनि भने 6 महिनामा 200 व्यावसायिक फर्महरूलाई कारवाही गऱ्यौँ, तर परिणाम के भयो, उसलाई थोरै जरिमाना भयो। थोरै जरिमाना भएको जानेर थोरै गरेको होइन कि ऐनले नै त्यति नै जरिमाना गरेर भन्यो, भनेपछि सजाय उसलाई थोरै भयो र ऊ उम्किने वातावरण बन्यो क्या, जसले गर्दा सुधार भएन।
मैले हजुरलाई यहीँ रोकेँ, महानिर्देशकज्यूलाई यहीँ रोकेँ। जस्तै कन्ज्युमर विमलाजीसँग जान चाहन्छु, उहाँ कारवाही प्रक्रिया पनि फितलो छ, कानुनी प्रक्रिया पनि भनेर भन्नुभयो। तपाईँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ सरकारको जुन अहिले पछिल्लो समयमा एक्टिभिटिज देख्नु भएको छ, गतिविधि देख्नु भएको छ, यसमा सुधार्नुपर्ने पक्षहरू के छन्, कमजोरी चाहिँ कहाँनिर छ सरकारको?
होइन, हामी सरकारसँग सन्तुष्ट छैनौँ, असाध्यै असन्तुष्टि छ। किनभने कसरी सन्तुष्टि हुने? हेर्नुहोस्, अब बेसार हामीलाई नभई नहुने, सधैँ खान्छ नि मान्छेले बेसार, त्यो बेसारमा रङ मिसिएको छ, पिठो मिसाइएको छ।
पिठो मिसाएर
अनि त्यस्तो कसरी सन्तुष्टि हुन्छ? अब सोयाबिन तेललाई शुद्ध सनफ्लावर तेल भनेर बिक्री वितरण भइरहेछ है। तोरीको तेल शुद्ध तोरीको तेल भनेको छ, विभिन्न ब्रान्डहरू राखेको छ, तर त्यो शुद्ध तोरीको तेल 100% एक दुईवटा बाहेक कुनै पनि होइन शुद्ध तोरीको तेल। म यही डी साहबकै अगाडि म भन्न चाहन्छु, हामीलाई प्रमाणित गरेर देखाइदिनुहोस्, त्यो हुँदै होइन।
भनेपछि खाने नहुन्छ।
धेरै छन् भनी नै होइन, धेरै अधिकांश तेलहरू चाहिँ अशुद्ध, मिलावट, मिसावटी भएका तेलहरू छन् बजारमा है।
तेलमा पनि त्यस्तै होला, चामलमा पनि त्यस्तै होला, दालमा पनि त्यस्तै होला।
दालमा हेर्नुहोस् अब कस्तो भइदियो भनेदेखि दालमा खेसरीको दाल मिसाउने, हेर्दा उस्तै उस्तै, त्यो सामान्य आँखाले चिन्दैन। खेसरी रहरको दालमा खेसरीको दाल मिसाइदिइसकेपछि आम उपभोक्ताले रहरै हो भनेर खाइरहेको अवस्था छ है। अर्को भनेको मैले अघि पनि भनिसकेँ, थुप्रै कुरा। अब घिउ भनेको हेर्नुहोस्, हामीले त्यत्रो कन्हैया घिउ भनेर त्यसरी मजाले ओहो कस्तो बास्ना आउँदो रहेछ, कस्तो गुणस्तरको घिउ भनेर खाइराखेको, मैले लीलामणि पौडेललाई नै लगेर देखाइदिएको। यो कन्हैया घिउ पनि पुरै सुँगुरको भैँसीको बोसोहरू पगालेर त्यसमा एसेन्सहरू हालेर अहिले अधिकांश बजारमा भएका घिउहरू ती सबै शुद्ध छैनन्, केही शुद्ध छन् घिउको मामलामा, तर धेरै घिउहरू अशुद्ध छ्यापछ्यापी बजारमा छ। छ्यापछ्यापी बोसोमा एसेन्स हालेर अनि त्यो सेन्टहरू शुद्ध गाईको बास्ना आउने हालेर त्यसमा होइन, त्यो सबै मिठास त्यसमा राखेर सुगन्ध भरेर अनि त्यसरी बेच्न पाइँदैन नि। त्यसरी बेचिरहेछ, सरकारलाई पनि थाहा छ, स्वीकारिसक्नु भएको छ। खोइ त नियमन, खोइ त नियन्त्रण, खोइ त कारबाही। जनताले त सब कारबाही अनुगमन डाटा 200-300 मुद्दा यति होइन नि। जनतालाई त बजार स्वच्छ भएको हेर्न चाहन्छ नि जनताले त। यो बजारमा कस्तो हुन्छ भनेदेखि यो उपभोक्ताको अधिकार भनेको यस्तो मानव अधिकार, यो राज्य यसरी सञ्चालन, राज्य व्यवस्था यसरी सञ्चालन, खोइ सुशासन। गएर ढुक्कले जनताले किनेर खाएको वस्तुले त उसलाई हानि नोक्सानी नगर्ने हुनु पर्यो नि त। त्यस्तो वातावरण बनाइदिने हो कि नियामक निकायले। खोइ त सुध्रेको, केमा सुध्र्यो? पानीमा सुध्र्यो, दुधमा सुध्र्यो, घिउमा सुध्र्यो, केहीमा सुध्रेको छैन। त्यो भएको हुनाले हामी यसलाई यति असन्तुष्टि छ, यति असन्तुष्टि छ।
तपाईँहरूले चाहिँ जस्तै यसमा
हेर्नुहोस्, उहाँले तपाईँ र हामी यो मञ्चमा हुन्थेनौँ अथवा यो चाहिँ प्रोग्राममा हुन्थेनौँ भनेर हामी मरिसक्यौँ। हामी जति 100 वर्ष बाँच्न पर्ने थियो होला, हाम्रो आयु घटेर 90 वर्ष भइसक्यो होला, 80 वर्ष भइसक्यो होला। स्लो पोइजन खाइरहेछौँ, एकै दिनमा देखिने कुरा होइन। हेर्नुहोस्, अहिले हस्पिटल खचाखच भरि भराउ छ नि बिरामीले। तपाईँ एकपटक जानुहोस् त हस्पिटल, तपाईँलाई 2 लाख 3 लाखको बिल आउँछ, कहाँबाट तिर्नुहुन्छ तपाईँ? घरबार विहीन भएको छ, उपचार यो खाद्य वस्तुबाट आइरहेको रोग जम्मै गम्भीर रोगको शिकार भएको छ, किडनीका बिरामी भएका छन्, मुटुका बिरामी भएका छन्, हरेक कुराको अहिले मलाई स्किनको एलर्जी भइरहेको छ, विभिन्न यी खाद्यान्नबाट यति धेरै आइरहेको छ, यति बिरामी बढिरहेका छौँ।
जस्तै यो जस्तै मैले तपाईँलाई जस्तै मिसावट चाहिँ तपाईँको चाहिँ जस्तै होलसेलरहरूले गर्छन् कि खुद्रा व्यापारीहरूले गर्छन् कि कहाँबाट हुँदो रहेछ त्यो? तपाईँले त
यो विभिन्न चरणमा हुन्छ, विभिन्न चरणमा हुने गर्दछ। राज्यको उपस्थिति कहाँ हुनु पर्यो भनेदेखि यो विभिन्न खुद्रा पसलेलाई अनुगमन गरे हुन्छ, स्रोतमा खोइ अनुगमन, स्रोतमा अनुगमन गर्नु पर्यो, इम्पोर्टरकोमा अनुगमन हुनु पर्यो, भन्सारमा अनुगमन हुनु पर्यो। भन्सारबाट हेर्नुहोस्, डेट एक्सपायर भएको के अरे त्यो चामलहरू भटाभट आएर चाहिँ यहाँ मिलमा राखेर रिफाइन गरेर फेरि त्यसलाई चाहिँ रिफिलिङ गरेर पठाइराखेको अवस्था छ। दालहरू आइराखेको छ।
कहीँ त प्लास्टिकका चामल भन्ने पनि कुरा।
यो चाहिँ त्यो चाहिँ हो हल्ला हो, त्यो प्लास्टिकको चामल चाहिँ आएको छैन। अर्को भनेको हामीले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नु पर्यो। त्यो त एउटा हो हल्लामा कसैले त्यो फेसबुकमा हेऱ्यो अनि त्यसलाई एक्सपेरिमेन्ट गर्न खोज्यो, त्यो होइन। त्यस्तै गरेर मकैको पिठोसम्म हेर्नुहोस् है, पिठोसम्म बोरा ठुलो ठुलो बोरामा आउने इन्डियादेखि अथवा विदेशबाट आउने र भन्सार नाकामै राखेर त्यसलाई चाहिँ फेरि अर्को बोरामा भरेर शुद्ध बनाएर रिफिलिङ गरेर आएर त्यस्तो कुराहरू खाइराखेका छन्। स्लो पोइजन, त्यो भनेको स्लो पोइजन हो है। हामी उपभोक्ता अधिकार कर्मी र स्वयं म के भन्न चाहन्छौँ भन्दाखेरि जुन वस्तु खान मिल्दैन भने त्यो खाद्य वस्तु होइन। त्यसरी बुझ्नु पर्यो नियामक निकायले। होइन अलिअलि त सुधार गर्दैछौँ, होइन, त्यसमा माफी हुँदैन। हेर्नुहोस्, अरू कुरामा माफी हुन सक्छ, तर जीवनसँग जोडिएको यो स्लो पोइजन खाने कुरामा कतै कम्प्रोमाइज राज्यले गर्छ भने त्यो उपभोक्ताप्रति अन्याय हो।
हजुर हजुर,
त्यति मात्रै होइन, काठमाडौँमा एक्सपायर भएका सामानहरू हेर्नुहोस् है, यति डरलाग्दो, यति भयावह छ। यहाँ कोक फ्यान्टा यताउति यहाँ चाहिँ डेट एक्सपायर भयो भने बाहिर लगेर अरू जिल्लामा लगेर दुर्गम जिल्लामा लगेर बिक्री वितरण गरेको सम्म हामीले पाएका छौँ।
ओके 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 ओके। अब यहाँ तपाईँले सुनेर पनि थाहा पाएर पनि कानमा तेल हालेर बसेको स्थिति जस्तो देख्यो उहाँको भनाइ अनुसार त।
कानमा तेल हालेको होइन, के भने अघि भनिहालेँ, कानुन अनुसार चल्छ होइन, नियमन गर्ने भनेको कानुन अनुसार हो।
कारवाही गर्ने भनेको कानुन अनुसार हो, होइन। अघि कारवाहीको कुरा मैले गरिहालेँ, गलत गर्नेलाई कारवाही भएको छ, खाद्य ऐनले जे कारवाही गर्न भन्छ त्यही गर्ने हो। अब समस्या कहाँ रह्यो भने गर्नु के पर्थ्यो भने हामीले अब त्यो खाद्य ऐन पुरानो छ होइन, त्यो अनुसार पर्याप्त कारवाही हुन सकेन वा 50 वर्ष पहिलेको खाद्यान्न र अहिलेको बजारको अवस्था चेन्ज भइसक्यो। 50 वर्ष पहिले विभिन्न किसिमका खाद्यवस्तु जुन बिक्री हुन्थे, बजारको अवस्था जे थियो, उद्योगको अवस्था जे थियो, त्योभन्दा अहिले धेरै फरक भइसक्यो। भनेपछि त्यही किसिमले हाम्रो खाद्यान्नलाई परिमार्जन गर्नु पर्थ्यो। विमलाजीसँग एउटा के कुरामा सहमत छु भने अब कारवाही चाहिँ त्यो किसिमले अगाडि बढ्नु पर्थ्यो, हाम्रो यो नियमहरू संशोधन हुनुपर्थ्यो। अहिले त्यही लाइनमा हामी लागेका छौँ। उपभोक्तालाई अनुभूति हुनुपर्छ, नियामक निकायले कारवाही गर्यो है, यो फलानु उद्योगले वा फलानु व्यवसायीले खाद्यवस्तु, गलत खाद्यवस्तुहरू बिक्री वितरण गर्यो, न्यून गुणस्तरका खाद्यवस्तुहरू उपभोक्तालाई बेचे वा उपलब्ध गरायो भने उसलाई सजाय गरेपछि उपभोक्ताले पनि के हुनु, अनुभूति चाहिँ हुनुपर्छ, ल है राज्यले सरकारले कडा कारवाही गर्यो, यो किसिमको कारवाही गर्यो। अब अहिले हामी त्यो लाइनमा चाहिँ छौँ।
जस्तै मैले यसमा तपाईँलाई गरेँ, जस्तै तपाईँ महानिर्देशक भइसकेपछि केही कडाइका साथ अगाडि बढ्ने तपाईँले सोच बनाउनु भएको छ भन्ने हामीले पनि सुनेको थियौँ। तर अब के छ भने ऐन नियम बनाउनको लागि त केही समय लाग्ला, चाडपर्व सुरु भइसकेको छ, अब तत्कालको लागि चाहिँ के गर्ने?
एउटा त हामी त्यो पनि ऐन बनाउने एकदम द्रुत गतिमा लागेका छौँ, फास्ट ट्र्याकमा, र त्यो बनिरहेको छ। अहिलेको अवस्था अनुसार ऐनलाई संशोधन गर्दैछौँ हामी। त्यो भनेको अब के गर्दैछौँ भन्दाखेरि एकदम उद्योगले बजारमा कुनै वस्तु पठाइसकेपछि त्यसको गुणस्तर ठिक छ, गुणस्तरको सुनिश्चित गरेर मात्र पठाउने। यदि त्यो वस्तु गुणस्तरीय छैन, सुनिश्चित उसले गर्दैन भने त्यस्ता वस्तु बजारमा नै पठाउन हुँदैन भन्ने सिद्धान्तको आधारमा ऐन बनाउँदैछौँ। अहिले उद्योग बजारमा गइसकेपछि उपभोक्ताले ढुक्क साथ यो वस्तु गुणस्तरीय छ है, उद्योगले पठायो भने मैले ढुक्क साथ खान हुन्छ भन्ने किसिमको ग्यारेन्टी गरेर उद्योगले पठाउनुपर्छ। त्यो लाइनमा ऐन बनाउँदैछौँ। अर्को कारबाही चाहिँ कडा किसिमको गर्ने, यदि गलत वस्तु त्यस्तो गरिसकेछ भने त्यो उद्योग बन्ददेखि लिएर सञ्चालन नै गर्न नपाउने, कैद हुने ती व्यवस्थाहरू अहिले ल्याउँदैछौँ एउटा। र त्यो ऐन ठिक छ, अब आउन 2 महिना लाग्ला वा 3 महिना लाग्ला, तबसम्म के गर्ने भने अहिले हामी अघि विमलाजीले भन्नुभयो 3वटा खाद्य वस्तुहरूमा धेरै समस्या देखिएको छ। एउटा प्रशोधित दुधमा, अर्को खानेपानीमा प्रशोधित पानीहरूमा र अर्को खाने तेलमा। हाम्रो अध्ययनले पनि देखाएको छ यसमा अलिकति समस्या बढी छ मिसावटदेखि लिएर स्वच्छताका कारण। तथापि दुधको गुणस्तर सुधार हुँदै हामी अभियानको रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, सुधार भएको छ, धेरै कुरा सुधार, दुधमा सुधार भएको छ, अरूमा सुधार गर्दैछौँ। र एउटा अभियानमुखी कार्यक्रम अहिले भर्खर हामी सञ्चालन गर्दैछौँ, खाद्य स्वच्छता तथा गुणस्तर अभियान 2075 भनेर यो वर्षभरि अभियानलाई सञ्चालन गर्ने, यी 3वटा खाद्य वस्तुलाई फोकस गरेर र यी कार्य अभियान सञ्चालन पश्चात के हुन्छ भने उपभोक्ताले ढुक्कसँग यी 3वटा खाद्य वस्तुहरू उपभोग गर्न पाउनेछन् भन्ने यो अभियानको मान्यता हो। यसमा हामी गर्दै के छौँ भन्दा 3वटा मोडल, एउटा हाम्रो कोडेक्स एलिमेन्टेरियस कमिसन भन्छ, यो WTO ले मान्यता प्रदान गरेको अन्तर्राष्ट्रिय संस्था हो, जसले विभिन्न किसिमका अन्तर्राष्ट्रिय खाद्यसँग सम्बन्धित ऐन नियम कानुन स्ट्यान्डर्डहरू बनाउँछ। र त्यसले 4वटा कुराहरू जुनसुकै देशमा सुदृढ हुनुपर्छ भन्छ। एउटा ऐन नियमहरू अपडेटेड हुनुपर्छ, स्ट्यान्डर्डहरू अपडेटेड हुनुपर्छ भन्छ। अर्को यो निरीक्षण कार्यहरू, अनुगमन कार्यहरू प्रभावकारी हुनुपर्छ, त्यो संयन्त्र बलियो हुनुपर्छ। र तेस्रो के भने प्रयोगशाला सर्भिलेन्स चाहिँ ल्याबहरू सुदृढ भएको हुनुपर्छ। र चौथो इम्पोर्टेन्ट पक्ष भनेको सचेतना भन्छ उसले, उपभोक्ताहरू नागरिकहरू सचेत हुनुपर्छ, शिक्षित हुनुपर्छ, कम्युनिकेसनका सिस्टमहरू बलियो हुनुपर्छ। यी 4वटा पिलर जुन देशमा बलियो छ, राम्रो छ, त्यो देशमा गुण नियन्त्रण प्रणाली बलियो हुन्छ, त्यहाँ खाद्य वस्तुहरू गुणस्तरीय हुन्छन्, ती बजारमा स्वच्छ खाद्य वस्तुहरू उपलब्ध हुन्छ, नभए हुँदैन। र यी 4वटा कुरालाई फोकस गरेर अहिले हामीले खाद्य स्वच्छता अभियान, हामी कहाँ उपभोक्ता पनि त्यति सचेत छैन, जागरुक छैन। कतिपय उद्योगीहरू त अब उद्योग चलाएका हुन्छन्, के गर्न हुन्छ के गर्न हुँदैन पनि थाहा छैन।
त्यो अवस्था पनि छ। हाम्रो उद्योगको क्याटेगोरी हेऱ्यौँ भने घरेलु, साना, मझौला, ठुला विभिन्न किसिमका उद्योग छन्, उनीहरूको आफ्नै समस्या छ। एक गुणस्तर भनेको यो हुँदो रहेछ भन्ने घरेलु उद्योगहरू त्यो अवस्थाको पनि छ। भने अब हामी के गर्दैछौँ भने सचेतनामूलक कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन गर्ने, जसले उपभोक्ताहरूलाई पनि जागरुक गराओस् र उद्योगीहरूलाई पनि सचेत गराओस्, एउटा त्यो जाँदैछौँ। भने अर्को नियमनको कार्यक्रमहरू, अनुगमनको कार्यक्रमहरू व्यापक रूपमा विभिन्न सङ्घ संस्थाहरू, उपभोक्ता सङ्घ संस्थाहरू भए, अन्य सरोकारवाला निकायहरू भए, जिल्ला प्रशासन भयो र उद्योग मन्त्रालय भयो, प्रादेशिक तहहरू भयो, यिनीहरूसँग समन्वय गरेर सघाइ व्यापक रूपमा अनुगमन चाहिँ गर्ने।
जस्तै मैले अलिकति तपाईँलाई एउटा रोक्न खोजेको कुरो, जस्तै तपाईँले यी कुराहरू सैद्धान्तिक कुराहरू गर्नुभयो, जस्तै ऐन नियमका कुराहरू गर्नुभयो, तपाईँको चाहिँ जनचेतनामूलक कार्यक्रम गर्न आवश्यक छ भन्ने जस्तो कुरा गर्नुभयो, जस्तै व्यवहारिक कुराहरू चाहिँ कहाँनिर गएर अप्ठ्यारो हुँदो रहेछ काम गर्नको लागि?
र अर्को एउटा कुरा
जस्तै ऐन नियम आफ्नो ठाउँमा छ, त्यसपछि गएर जनचेतना फैलाउने कुरो आफ्नो ठाउँमा छ, तर व्यवहारिक भित्री पाटो त तपाईँ नजिकबाट हेरिराख्नु भएको छ, कहाँनिर तपाईँहरूलाई समस्या भएको छ?
हैन, समस्या एउटा के भने अघि भने नि ती चारवटा कुरा नै समस्या हो क्या। जस्तो हामीसँग ऐन नियम निर्देशिकाहरू राम्रो भएन, कमी कमजोरी भयो, अपडेटेड भएन भने एउटा समस्या हुन्छ अनुगमन गर्न।
होइन, जस्तै अनुगमनको,
त्यसको लागि हामी के गर्दैछौँ भने अहिले अब कमोडिटी वाइज निर्देशिकाहरू बनाउन थालेका छौँ। जस्तो दुधको स्वच्छ दुध उत्पादन गर्ने निर्देशिका बनायौँ, भर्खर स्वीकृत भएको छ, मान्य कृषि मन्त्रीज्यूबाट भर्खर स्वीकृत भएको छ र त्यो अब कार्यान्वयन गर्छौँ। त्यसमा जस्तो फुड चेन भन्छौँ, दुध कहाँबाट आउँछ भन्दाखेरि कृषकबाट, त्यसपछि चिलिङ सेन्टरमा आउँछ, कलेक्सन सेन्टरमा आउँछ, ढुवानी हुन्छ, डेरी पसलहरूमा जान्छ र उद्योगले उत्पादन गर्छ र फेरि बजारमा जान्छ। अनि कोल्ड चेन मेन्टेनका कुराहरू छन्। यी सबै तहले के के जिम्मेवारीहरू पुरा गर्नुपर्छ, के के गरेकै हुनुपर्छ भन्ने कुरा ती निर्देशिकामा लेख्यौँ। यसले के गर्छ, अब प्रत्येकलाई यो मेरो जिम्मेवारी के हो, मैले कमसेकम के के कुरा गर्नुपर्छ र के के कुरा गर्न हुँदैन भन्ने कुरा त्यो निर्देशिकामा भएपछि स्पष्ट रूपमा अब हामी नियमनकारी निकायलाई पनि सजिलो भयो र जसले दुध उत्पादन गर्छ, जसले बिक्री वितरण गर्छ, मेरो जिम्मेवारी यो हो, मैले यो गरिनँ भने मलाई कारवाही हुन्छ है, वा मेरो सामाजिक दायित्व पनि हो, मैले यी कुराहरू पुरा गर्नुपर्छ, योदेखि बाहेकका कुराहरू गर्न हुँदैन। ती कुराहरू लिपिबद्ध भएन कि विगतमा भनेर हामी दुधको अहिले निर्देशिका भर्खर स्वीकृत गरेका छौँ र त्यो कार्यान्वयन गराउँछौँ। त्यो कार्यान्वयन भएपछि के हुन्छ भने प्रत्येक तहमा सुधार हुन्छ, अन्तमा अल्टिमेटली दुध बजारमा स्वच्छकर दुध हुन्छ। त्यसै गरी प्रशोधित पानीको निर्देशिका बनाइसक्यौँ। निर्देशिकामा स्पष्ट लेखेको छ, प्रशोधित पानी जसले प्याकिङ गर्छ जारमा वा बोतलमा भने त्यो उद्योगले कस्तो पानी उद्योग प्रयोग गर्ने हो, उसको र मेटेरियल कस्तो हुनुपर्छ, उसको प्रोसेसिङ कक्ष कस्तो हुनुपर्छ, उसले के के पूर्वाधार अनिवार्य रूपमा व्यवस्था गरेको हुनुपर्छ, ती वस्तु परीक्षण गरेर के के अनिवार्य रूपमा परीक्षण गरेको हुनुपर्छ, कहाँ कहाँ परीक्षण गराएको हुनुपर्छ र त्यसपछि बजारमा पठाउने उसको प्याकेजिङ मेटेरियल कस्तो हुनुपर्छ, यी सबै कुरा लिपिबद्ध गरिसकेपछि अब के भयो भने हामी सबै उद्योगीहरूलाई जानकारी गराउँदैछौँ, यो गर्नै पर्छ है भने यो सुधार गर्ने हो।
जस्तै अब यसमा
यो
जस्तै अलिकति नियतमा पनि, जुन व्यवसायीहरूको नियतमा पनि केही प्रश्न चिन्ह उठ्छ। जस्तै अब यो कसरी चाहिँ त्यो अलिकति त्यो अब
नियतमा प्रश्न चिन्ह उठ्छ, किनभने कहिलेकाहीँ जान जान उसले मिसावट गर्छ होइन, डेट एक्सपायर भयो रिलेबलिङ गर्न खोज्छ होइन, ल यो दसैँ तिहार आयो वा अन्य चाडपर्वहरू आयो, अघि भन्नुभयो उहाँले यतिखेर अब होइन नराम्रा चिजहरू पुस सेल गर्ने अवसरको रूपमा लिन्छन् होइन। पुस सेल नराम्रो होइन भन्छु म, पुस सेल राम्रो हो यदि त्यो वस्तु गुणस्तरीय छ, एक्सपायर हुन आँटेको छ, 10 दिनपछि एक्सपायर हुन्छ, 10 दिनपछि उसको म्याद सकिन्छ भने त्यो म्यादभित्र गुणस्तरीय रहन्छ भने पुस सेल गर्दा यो विश्वव्यापी मान्यता पुस सेल गर्दा हुन्छ, तर त्यो अवधिपछि उसले बेच्न भएन होइन। त्यो अवधिमा पुस सेल गर्नु राम्रो हो त्यो, किनभने राष्ट्रको इकोनोमीसँग सम्बन्धित पनि छ, त्यत्रो चिज लगानी गरेर उत्पादन भएको छ, 10 दिनभित्र उसले पुस सेल गरेर केही यदि अर्थ आर्जन गर्छ भने त्यो राम्रो हो, तर त्यो अवधिभित्र गुणस्तरीय हुनुपर्छ। त्यो अवधि सकिसकेपछि फेरि उसले रिलेबलिङ गरेर वा पहाडतिर पठाएर जहाँ अनुगमन हुँदैन, जहाँ निकायहरू छैन, जहाँका उपभोक्ताहरू सजग छैनन्, त्यस्तो ठाउँमा जबरजस्ती पुस सेल गर्न भएन। ती कुराहरू छन्।
अब म एउटा
त्यही भएर म नियतको कुरा गरेँ, अघि गर्नुभयो, कोही गलत नियत भएका व्यवसायी उद्योगी नभएका होइनन्, छन्, गर्न खोज्छन्, अवसर लिन खोज्छन्।
जस्तै विमलाजीसँग जान चाहन्छु, जस्तै यो नेपालमा चाहिँ यो विषादी कहाँबाट सुरुवात भयो, कहिलेबाट सुरुवात भयो, यो पछिल्लो समयमा जुन यस्तो विकृति देखिएको छ, तपाईँहरूले केही स्टडी गर्नुभएको छ यो कसरी सुरु भयो, हामी कहाँनिर यो सरकार पनि कहाँनिर चुकेको छ, केही अध्ययनहरू गर्नुभएको छ तपाईँहरूले?
गरेका छौँ। अलिअलि विषादीको विषयमा हामीले अलिअलि अध्ययन गरेका छौँ। अत्यधिक रूपमा विषादीहरू खरिद भइरहेको डाटाहरू हिजोको मेरो लेखमा पनि मैले उल्लेख गरेको छु, नयाँ पत्रिकामा लेखेको छु। आइराखेको डाटा हामीले प्राप्त गरेका छौँ र अत्यधिक रूपमा विषादी प्रयोग भइरहेको छ। फलफुल र तरकारीमा आयातित विषादी मध्ये 80% प्रयोग हुँदो रहेछ र अन्य चाहिँ अरू बालीहरूमा, कृषि बालीमा प्रयोग हुँदो रहेछ। आम नेपाली उपभोक्ताहरूले अहिले तरकारी र फलफुल सँगसँगै विष खाइराखेका छन्।
भनेपछि यो चाहिँ यो पहिला सुरुवात चाहिँ कसरी भित्रियो चाहिँ,
यो सुरुवात चाहिँ अब सुरु सुरुमा अब यो भनौँ न विकास हुने क्रममा भनौँ न यो अलिकति 17-18 साल पछिको चरणदेखि चाहिँ सुरु भएको जस्तो मलाई लाग्छ। र अब विभिन्न बहानामा धेरै अब कृषि पहिला कम्पोस्ट मलको मात्रै युज हुँदो रहेछ, त्यसपछि रासायनिक मलको प्रयोग भयो। रासायनिक मल सँगसँगै माटोको उर्वरा क्षमता चाहिँ ह्रास हुँदै गयो, अम्लीय हुँदै गयो माटो। र त्यसलाई अब विभिन्न खालको त्यसबाट चाहिँ नि भनौँ न त्यो रोग क्षमता, त्यसको क्षमता चाहिँ ह्रास हुँदै गयो। त्यसपछि औषधिको प्रयोग गर्न थालिएको जस्तो हामीले पाएको छौँ। र अहिले चाहिँ नि
जस्तै यो एउटा चाहिँ के पनि भनिन्छ भने
प्रयोग नगरी, विषादी प्रयोग नगरिकन उत्पादनै हुँदैन भनेर पनि एउटा मनोवैज्ञानिक असर चाहिँ किसानमा परेको अवस्था छ र त्यसको विकल्प सरकारले दिन सकेका छैन।
जस्तै यो मलेरिया रोगकोमा चाहिँ जुन विषादीहरू आउन सुरु गर्यो आयो, त्यसपछि चाहिँ नेपालमा यो विषादीहरू बढ्दै गयो भन्ने पनि तथ्याङ्क छ होइन।
आयो डिडिटी, त्यो पनि हो।
त्योभन्दा पछाडिको समयहरूमा चाहिँ विदेशबाट आयातित भयो, त्यो चाहिँ सरकारले केही लाभ लिनको लागि चाहिँ स्वीकार्दै गयो र अहिले यो अवस्था आयो भनेर भन्न सकिन्छ कि के हो?
लाभ लिनका लागि भन्दा पनि अब पहिला विभिन्न भनौँ न अब यो लामखुट्टे नियन्त्रणदेखि लिएर हरेक कुराहरूको होइन, यो औलो नियन्त्रण त्यति बेलादेखिको कुरा तपाईँले गर्नुभयो, त्यो धेरै अगाडिको कुरा हो। त्यति बेलादेखि विषादी नेपाल भित्रिएको रहेछ र अहिले पनि प्रमाण छ। त्यो केही विषादीहरू चाहिँ अहिले पनि सरकारले नष्ट गर्न सकेको छैन, त्यो त्यत्तिकै छ। त्यो चाहिँ अनुदानमा आएको रहेछ र त्यो अनुदान स्वीकार गर्दा, त्यो विष चाहिँ अनुदान स्वीकार गर्दाखेरि, विषको अनुदान स्वीकार गर्दाखेरि अहिले सरकारलाई टोक्नु र बोक्नु भएको छ, त्यो अहिले पनि त्यत्तिकै छ, त्यसलाई नष्ट गर्न सकेको छैन। त्यहाँदेखि विषादी बिस्तारै आयो अनि उत्पादन बढी लिन किसानहरूले अब यस्तो हुँदो रहेछ भनेर त्यसलाई प्रयोग गरेको देखियो। प्रयोग गर्दा गर्दै गर्दा गर्दै के भइदियो भन्दाखेरि त्यसको आफ्नो आत्मरक्षा गर्ने शक्ति चाहिँ नि ह्रास हुँदै गयो र विषादी प्रयोग नगरी नहुने भन्ने खालको चाहिँ एउटा मानसिकता छ।
मैले यहाँ तपाईँलाई अलिकति रोकेँ।
अहिले अब काँक्रो त त्यसै फल्छ नि, काँक्रोको अवधि पुगेपछि, काँक्रो रोपेपछि काँक्रो त यसै फल्छ होइन, लौका रोपेपछि मेरै घरमा पनि लगाएको छु मैले, त्यो त आफै फल्छ। घिरौँला रोपेपछि आफै। किसानहरूलाई मानसिकता चाहिँ के हो भनेदेखि त्यो विषादी नछर्किकन चाहिँ त्यो चाहिँ बढ्दैन, हुर्किँदैन, त्यो फस्टाउँदैन र स्वस्थ हुँदैन भन्ने खालको चाहिँ नि विषादीका माफियाहरूले दिमागमा पारिदिए। त्यसले गर्दाखेरि त्यसको
जस्तै यसमा एउटा चाहिँ कसो अब सरकारलाई तपाईँले सल्लाह सुझाव चाहिँ के दिनुहुन्छ? हामी अन्तिम अन्तिममा पनि छौँ, कहाँनिर सरकारले के गर्न आवश्यक छ अब यो चाडबाडको बेलामा चाहिँ अनुगमनका पाटादेखि लिएर हरेक कुराहरूमा सुधार गर्नु पक्षहरू चाहिँ के के छन् तपाईँको सुझाव?
सुधार गर्नुपर्ने। अब भर्खरै भन्नुभयो हाम्रो डिजी साहबले, चारवटा स्ट्यान्डर्डको कुरा, चारवटा कुरा मेन्टेन गर्नुपर्छ, खाद्य वस्तुलाई चारवटा कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। त्यसमा पहिलो कानुन चाहिँ नि कमजोर छ भन्ने कुरामा म सहमत छैन। कानुनमा भएको कुरालाई मात्रै उहाँको इच्छा शक्तिमा चाहिँ कमी छ भनेर भन्छु म। किनभने अहिलेसम्म जरिमाना मात्रै किन गर्नुभयो, जेल सजाय तोकेको छ नि त, त्यो जेल सजायको व्यवस्था चाहिँ एउटालाई मात्रै गरेर देखाइदिनुहोस् न, एउटालाई पनि भएको छैन भनेपछि त इच्छा शक्ति नै छैन त्यहाँ। कसरी कम र कमजोर ऐन लगाएर त्यो व्यवसायलाई उन्मुक्ति दिने, भन्नेमा राज्य लागिसकेपछि, नियामक निकाय लागिसकेपछि बजार सुध्रिन्छ? सुध्रिँदैन नि। त्यो भएको हुनाले दुई तिनवटा कुरा चाहिँ यो बजार अहिलेको दसैँको माहौल र लाई पनि एउटा मध्यनजर गर्ने र खास गरेर सधैँभरि नेपाली उपभोक्ताको स्वास्थ्य भनेको त सधैँभरि जीवनभरि 24 घन्टा 12 महिना 12 काल हो नि त। त्यसका लागि पनि सरकारले के गर्नुपर्दछ भनेदेखि पहिलो भनेको चाहिँ नि अहिले नयाँ कानुनको कुरा गर्नुभयो, नयाँ कानुन नआउँदाखेरि भएका कानुनलाई प्रभावकारी रूपले
मैले तपाईँलाई यहीँ रोकेँ, यहाँ महानिर्देशकज्यूसँग जान चाहन्छु, अलिकति तपाईँलाई मैले यहाँ रोक्न खोजेँ। अब यहाँ चाडपर्व पनि सुरु, मैले तपाईँलाई रोकेँ, चाडपर्वको समय पनि सुरु भइसकेको छ। अब सामान मान्छेले किन्ने बेला भइसकेको छ, अब बजारमा गएर किन्नुपर्ने भोलि पर्सिदेखि सुरु भइसकेको छ। आम उपभोक्तालाई चाहिँ तपाईँ सरकारको महानिर्देशक हुनुहुन्छ, अब के सल्लाह सुझाव दिनुहुन्छ?
मैले के भन्छु भने यो अहिले हामी अनुगमनको पाटोलाई तीव्र गरेका छौँ।
एकदम छोटो छोटो।
क्लस्टर बनाएर अनुगमन हुन्छ र त्यसमा कमोडिटी वाइज र जियोग्राफी वाइज क्लस्टर बनाएका छौँ। त्यहाँ अनुगमन जान्छ, खाद्य ऐन बमोजिम काम कारवाही गर्छ एउटा कुरा। र कुनै उपभोक्ताहरूलाई कसैले ठगेको जस्तो महसुस हुन्छ, कसैले ठगेको जस्तो भयो भने तुरन्त खाद्य प्रविधि गुण नियन्त्रण विभाग यस मातहत कार्यालयहरू रहेका छन्, त्यहाँ चाहिँ उजुरी गर्न, गुनासो गर्न अनुरोध पनि गर्छु। जसले गर्दा हाम्रो संयन्त्र जुन छ अहिले ऱ्यापिड रिस्पोन्स टिम बनाएका छौँ। कसैको गुनासो आयो भने त्यसलाई त्यही दिन सम्भव भएसम्म त्यही दिन गुनासो सम्बोधन गर्ने वा भोलिपल्ट अनिवार्य रूपले त्यो ऱ्यापिड रिस्पोन्स टिम त्यहाँ पुग्ने र त्यो गुनासोलाई सम्बोधन गर्ने, गलत गरेको छ भने त्यसलाई कारवाही गर्ने भन्ने किसिमले अगाडि बढिरहेका छौँ। त्यही भएर यो दसैँ तिहार आइरहेको छ, यतिखेर अनुगमन कडा पनि गर्छौँ र व्यापक पनि गर्छौँ र अर्को अभियान सञ्चालन गर्दैछौँ।
हस् हस् हस्, एकदम यहाँहरू एकदम व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो। दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
यो लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजनलाई उपभोक्ताको चासोको विषयमा जुन एउटा कुरा यहाँ चासो दिएर आज हामीलाई यो कार्यक्रममा बोलाइयो, म आम उपभोक्तालाई के भन्न चाहन्छु भनेदेखि केही कुरा म राख्ने अनुमति चाहन्छु। यो दसैँको बेलामा तपाईँ ठगिँदै हुनुहुन्छ मूल्यमा, गुणस्तर र नापतौलमा। त्यो भएको हुनाले तपाईँ सामान खरिद गर्दाखेरि त्यो मूल्य, गुणस्तर र नापतौल राम्रोसँग हेरेर मात्रै किन्नुहोला र यदि तपाईँ त्यसमा ठगिनु भयो भनेदेखि त्यसको र त्यसबाट तपाईँलाई हानि नोक्सानी पुग्यो भने तपाईँले तुरुन्तै उजुरी गर्नुहोला। त्यस हानि नोक्सानी पुऱ्याए बापत तपाईँलाई चाहिँ नि त्यसको क्षतिपूर्ति पनि तपाईँले पाउने व्यवस्था कानुनमा छ र नजिकको प्रहरी कार्यालय, नजिकको उपभोक्ता अधिकारवादी संस्था र वाणिज्य आपूर्ति व्यवस्थापन विभाग अथवा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र नजिकैको जिल्ला प्रशासन कार्यालयमा गएर उजुरी गर्नुहोला। र यो नयाँ यो आउँदै गरेको दसैँ तिहार र छठको उपलक्ष्यमा म आम नेपाली उपभोक्ताहरूलाई शुभकामना पनि दिन चाहन्छु र यो लोकप्रिय टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई। दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ नजिकिएको चाडपर्वमा व्यापक रूपमा मिसावट भइरहेको छ, सरकारले के गरिरहेको छ, त्यसपछि गएर उपभोक्ताहरूको गुनासोहरू के के छन् भन्ने विषयमा केन्द्रित भएर हामीले कुराकानी गरेका थियौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण र कन्ज्युमर I नेपालका अध्यक्ष विमला खनाल। दुवैजनालाई धन्यवाद दिँदै आजको सन्दर्भ यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।